हेलो हेलो, के छ खबर? सन्चै हुनुहुन्छ? यो चाहिँ भोजपुरमा आएको छु आज म धेरै पछि। हेर्नु ल भोजपुरको माहौल कस्तो छ, एकदम रमाइलो छ। भगवानको दर्शन गरेर मेरो जर्नी स्टार्ट गरेँ। अनि ट्याक्क यो चाहिँ भोजपुरको चार भन्ज्याङ भन्ने ठाउँ हो। मान्छेको फेरि चहलपहल अत्यन्तै राम्रो छ क्या। आज स्याटरडे पनि हो, त्यही पनि चहलपहल यता त्यता राम्रो रहेछ। यो चाहिँ फेरि उँधो जाने सात धारा जाने बाटो हो होइन। कस्तो रमाइलो छ होइन। सिजनेबल क्लोथहरू चाहिँ यहाँ बवाल पाइँदो रहेछ। अनि त्यहाँ ट्याक्क टुडी खेल्न आइकन चित्तै बुझ्दैन। फेरि यो वेदर छ नि आजको लास्टै दामी छ क्या, यस्तो मजा भइरहेछ। टक्क टुडी खेलायो होइन, चलपल हल्का खासै मान्छे कोही पनि रहेनन् टुडी खेलमा, म एक दुईजना थिएँ अनि म थिएँ होइन। यो चाहिँ के के भवन सवन बनिँदो रहेछ मुनि दामी क्या। यो माथि ट्याङ्की भन्ने हो। अनि यो चाहिँ पुलिस माथि बसेर ड्याङ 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 गोली चलाउने, AK-47 चलाउन सक्दैनन्। अनि मौसम हेऱ्यो बसो टापुमा।
जिल्ला
प्रहरी कार्यालयको भवन चाहिँ दामी बनेछ, मैले त देखेको थिइनँ, लास्टै राम्रो। अनि यो पारी देखेको ठाउँ चाहिँ खतरा छ होइन, कस्तो राम्रो घाम लागिरहेछ, गाउँहरू पनि बाक्लो छ, मजा छ क्या, कस्तो दामी छ भने। यो चाहिँ फेरि ठ्याक्कै टोडी खेलबाट देखाएको दृश्य होला। मैले खासै मोबाइल गतिले छैन खासै फोटो त राम्रो। यो चाहिँ फेरि तलतिर डाँडा बजार जाने बाटो होला। यो मलाई एकदम मनपर्ने बाटो हो क्या, लास्ट मनपर्छ मलाई यो। यतातिर फेरि बुढो मान्छे घाम तापेर मस्त निदाइरहेको रहेछन्। यहाँ चाहिँ चटपटे पाउँथ्यो पहिला, आज त रहेनछ, एकदम मिठो चटपटे पाउँथ्यो क्या त्यहाँनिर बाहिर। Welcome to Bhojpur. यहाँबाट देखिने चाहिँ तल हटिया लाइनतिर अनि चार भन्ज्याङ एरिया देखेको होला। घरहरू दामी बनेको छ। जे होस् मलाई चाहिँ आफ्नो जन्मस्थल भोजपुर भएर होला, आफ्नो जिल्ला भएर होला, ओभर मनपर्छ। सिद्धकाली जाने मन्दिरको बाटो हो यो चाहिँ, व्यवस्थित गराएर रहेछ अहिले। अनि फर्क्यौँ। यो चाहिँ श्यामशिला हो। श्यामशिला चाहिँ एकदम राम्रो छ होइन, सरसफाइ पनि टक्क भएको, कस्तो राम्रो बजार लाग्छ माथि बुद्ध चोकतिर हो। मलाई त लास्टै बबाल मनपर्छ श्यामशिला। अब यही भने अब म पनि तपाईँहरूदेखि छुट्टिन्छु। सबैजनाले मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने नबिर्सिनु। यस्तै भिडियोको लागि फेरि पनि हजुरहरूले हेर्न सक्नु।